कपिलवस्तुको विजयनगर गाउँपालिकामा बाघले घरपालुवा जनावर खाएर खोर रित्तो बनाएको घटनाले सर्वसाधारणमा चासो र चिन्ता बढेको छ। एक रिपोर्ट।
कपिलवस्तुको विजयनगर गाउँपालिकामा बाघले घरपालुवा खाएर खोर रित्तो बनाएको घटनाले सर्वसाधारणमा चासो र चिन्ता बढेको छ। बाघ जस्तो हिंस्रक जनावरको आक्रमणले स्थानीय बासिन्दाहरूमा डर र तनाव उत्पन्न गरेको छ। गाउँपालिकाको वडा नम्बर 6 उज्जलपुर भाटाका स्थानीयका पछिल्लो समय करिब 4 महिनामा बाघले बाख्रा, भेडा, बङ्गुर, गाई र कुकुर खाने गरेको पाइएको छ। स्थानीय श्रीकृष्ण पौडेलले वडा नम्बर 6, 5 र 1 अन्तर्गत पर्ने डालपुर, नौरङ्गिया, छुटपाटी, भाटा, सेमरी, भगिरामपुर, नौसहरा गाउँमा घरपालुवा जनावर खोरबाटै मारेर खाने गरेको बताएका छन्। स्थानीय पीडितले उज्जलपुर गाउँमा मात्रै 12वटा घरपालुवा जनावर बाघले खाएको दावी गरेका छन्। यस्तै बाघले 20वटा बढी सामुदायिक कुकुर समेत खाएर सखाप पारेको उनीहरूले बताउँछन्। स्थानीयका पशु चौपायालाई आक्रमण गर्ने क्रम रोकिएको छैन। उनीहरूका अनुसार साझेदारी वनमा बच्चासहितको पाटे बाघ र एउटा चितुवा रहेको बताउँछन्। बाघले स्थानीय सुनमाया घरती मगरको एकवटा बङ्गुर, एकवटा बाख्रा मारेको बताउनुभयो। खोरबाट बाहिर तानेर मारेर छोडेको र केही भाग खाएर छोडेको उहाँले बताउनुभयो। यस्तै सीताराम लोहारले एकवटा बाख्रा खाएको बताउँदै घरपालुवा पशुमाथि बाघले दैनिक जसो आक्रमण गरी मारेर खाइदिने तथा घाइते बनाएर छाड्ने गरेको बताउनुभयो। बाघले स्थानीयलाई त्रसित र असुरक्षित बनाएको उनीहरूको भनाइ छ। चराउँदा चराउँदै बाघले गाईबस्तु झम्टेर लाने गरेको उनीहरू बताउँछन्। लोकमाया राणाले बाघले 3वटा बाख्रा र एकवटा घरपालुवा कुकुर खाएको दुखेसो पोख्दै यस समस्याको समाधानका लागि स्थानीय प्रशासन र वन्यजीव विभागलाई छिट्टै पहल गर्न अनुरोध समेत गर्नुभयो। बाघले सीता सुपारिया मगरको एकवटा भेडा मारेको छ। बिसरा कुमारी रोका घरती मगरको एकवटा बङ्गुर, एकवटा बाख्रा घाइते बनाएको छ। यस्तै मनमलाल सुनारको एकवटा बाख्रा र टेकबहादुर खत्रीको दुईवटा भेडा, दुईवटा बाख्रालाई बाघले खाएको छ।
हाम्रो बाख्रा बाघले खाइदियो, साना साना दुईवटा पाठा पाठी छ।
मेरो पनि घरमा राति 1-2 बजे बुङ्गुर खाइदियो, त्यहाँदेखि 3-4 दिनपछि फेरि बाख्रा मेरो छेउैबाट खाइदियो, त्यस्तो गराइदिएको हो। त्यही अवस्थाले अहिले यहाँ हामी वन कार्यालयसँग सल्लाह माग्न आएको हौँ।
मेरो बाख्रा चाहिँ 3टा खाइदिएको छ खोरैबाट। राति 2 बजे राति त्यतिखेर पानी पनि परेको थियो, लाइन पनि आएको थिएन अँध्यारैमा।
मेरो खोरबाट दुईटा भेडा एउटा बाख्रा खाएको हुनाले यहाँ वन कार्यालय सरहरूसित जानकारी गरेका छौँ।
दुईटा गाईको बाछी र कुकुर समेत लैदिएको हुँदा हामी साह्रै आतङ्कित भएको हुन यहाँ वन कार्यालयमा आएर उपस्थित भएर यहाँ हामी दुई चारवटा कुरा राख्दैछौँ।
बाघले स्थानीयलाई आतंकित र असुरक्षित बनाएपछि बाघलाई नियन्त्रण गर्नका लागि आइतबार गौतम बुद्ध साझेदारी वन उज्जलपुर मार्फत सब डिभिजन वन कार्यालय चन्द्रौटालाई पीडितले सामूहिक रूपमा निवेदन दिएका छन्। बाघले किसानका खोरबाटै पशु चौपाया खाएको हुँदा मानवीय जोखिमको सम्भावना पनि उच्च रहेको हुँदा बाघलाई छिटोभन्दा छिटो नियन्त्रणका लागि सम्बन्धित निकायमा पहलका लागि अनुरोध गरेका हुन्। यता 6 नम्बर वडाका वडाध्यक्ष प्रेमबहादुर कलवारले बाघले आतंक मचाएपछि स्थानीयले वन कार्यालयमा निवेदन लिएर आएको बताउँदै अब वनले नियन्त्रणका लागि गम्भीर रूपमा हेर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दिनुहुजसो पशु चौपायालाई क्षति पुर्याएको हुँदा मानवीय क्षतिको जोखिम पनि उत्तिकै बढेको भन्दै छिटो पहल गर्न अनुरोध गर्नुभयो।
यो गाउँ बस्तीमा धेरै बाघले तहल्का मचायो। त्यो मचाएको कारणले गाउँ बस्ती चाहिँ वन कार्यालयमा डेलिगेसन आएको हुन्। यो गाउँ टोल बस्तीलाई कुन तरिकाले कसरी क्षतिबाट जोगाउने भन्ने उद्देश्यको पहलमा हामी गाउँपालिकाको यो गौतम बुद्ध साझेदारी वनमा आज डेलिगेसन आएको र यहाँलाई त्यो नियन्त्रणको लागि निवेदन समेत हामी यहाँ पेश गरेको छौँ।
गौतम बुद्ध साझेदारी वनका अध्यक्ष प्रवेश आलम खाँले स्थानीयका अनुसार बाघले गाईबस्तुमा धेरै क्षति पुर्याएको बताउँदै स्थानीयले वन कार्यालयमा निवेदन बुझाउन आएको बताउनुभयो। यस घटनाप्रति गम्भीर भएको भन्दै सब डिभिजन वन कार्यालय चन्द्रौटा मार्फत विज्ञ टोलीलाई ल्याएर बाघलाई नियन्त्रणमा लिने प्रतिबद्धता समेत जनाउनुभयो।
यहाँहरूको धेरै क्षति देखिएकै छ। अब कसैको बाख्रा खाइदिएछ, कसैको गाई खाएछ, कसैको बुङ्गुर खाएछ, कुकुर पनि सुन्नमा आएछ खाइदिएछ। त्यो गर्दाखेरि हामीले पनि थाहा नपाएर अहिले थाहा पाएपछि यहाँ मान्छे जुटेपछि निवेदन यहाँ आइसकेछ। अब यसको बारेमा हामी गौतम बुद्ध वन कार्यालय डिभिजनमा चन्द्रौटा बुझाउँछौँ। तर यहाँ नियन्त्रण गरिदिन पर्यो। यहाँ आतङ्क धेरै भइसकेछ मान्छेलाई। अहिलेसम्म त केही भएको छैन, तर कुनै टाइम यस्तो नहोस् कि मान्छेलाई केही क्षति होस्। त्यो गर्दा छिटोभन्दा छिटो माथि निकायबाट यिनीहरूको लागि साझीकरण गरिदियो भने राम्रो हुन्छ।
यता गौतम बुद्ध साझेदारी वनका फरेस्टर टोपबहादुर गुरुङले निवेदन बुझ्दै बाघले पशु चौपाया खाएको सप्रमाणसहित सम्बन्धित निकायमा पेश गर्ने बताउनुभयो। उहाँले यस वन कार्यालयले बाघलाई नियन्त्रण गर्न नसक्ने बताउँदै आवश्यक प्रक्रिया पुर्याएर बर्दिया वा चितवन राष्ट्रिय निकुञ्जबाट विज्ञ टोली मगाई नियन्त्रणमा लिने जनाउनुभयो। उहाँले समयमै जानकारी भएको भए छिट्टै नियन्त्रणको लागि पहलकदमी बढाउन सकिन्थ्यो भन्दै जंगल जाँदा रातिको समय जति बेला पनि गाउँमा पस्ने सम्भावना बढी भएको हुँदा सबैलाई सचेत हुँदै सावधानी अपनाउन आग्रह समेत गर्नुभयो।
हाम्रो सम्बन्धित निकायमा डिभिजन वन कार्यालयमा यो निवेदनसहित तपाईहरुको प्रमाण, तपाईहरुको बाघले खाएको बाख्राको फोटो अथवा भेडाको फोटो, जे जति क्षति भएको छ त्यसको सब प्रमाणसहित यहाँ दिनुभयो भने हामीले त्यो प्रमाण र हामीले यहाँबाट चाहिँ डिभिजन वन कार्यालयमा पठाउनेछौँ। डिभिजन वन कार्यालयले बर्दिया राष्ट्रिय निकुञ्जमा होस् अथवा चितवन राष्ट्रिय निकुञ्जमा होस् उहाँ चाहिँ फरवर्ड गर्नुहुनेछ र उहाँबाट विज्ञ साथीहरू आउनुभयो भने उहाँहरूले कसरी हो त्यो चाहिँ बाघ नियन्त्रण गर्न हामी तपाईहरूलाई चाहिँ सहयोग गर्नेछौँ।
बुद्ध आवाजका लागि विजयनगर गाउँपालिकाबाट घनश्याम भरको रिपोर्ट।